भीम भूपेन्द्रसँगको दुश्मनीले अस्पतालसम्म पुगे। के अब भीम अस्पतालबाट फर्किन्छन् त? बालकुमारीले भुन्टीलाई हेर्ने नजर पहिलाकै नराम्रो अवस्थामा पुग्यो। पूर्णिमाको बाबालाई पूर्णिमाको सानी आमाले किन यसरी कोठामा बाँधेर राखेकी होलिन् त? यसबारेमा हामी भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भीम भूपेन्द्रसँगको दुश्मनीले भूपेन्द्रसँग झगडा गर्दा भूपेन्द्रले धकेल्दा भीम गेटमा गएर ठोकिए र टाउकोबाट रगत आयो अनि भुन्टी र भूपेन्द्रले अस्पताल लगे। भीमको यस्तो अवस्था आफैले निम्ताएका हुन्। भीम सबैभन्दा सुरुमा त अरूको कुरामा लागेर दाजुको रिस गर्न थाले अनि भीम भूपेन्द्रसँग झगडा गरेपछि भूपेन्द्रले भिमलाई घरबाट निकाल्दा पनि भूपेन्द्रसँगै फेरि झगडा गर्न आएपछि भीमको यस्तो हालत भएको हो। भीम भूपेन्द्रको दुश्मनसँग लागेर भूपेन्द्रलाई सिद्धाउँछु भन्ने तरिकाले भीम भूपेन्द्रको दुश्मन बन्दै भूपेन्द्रसँग झगडा गर्दै हिँडेका छन्। जब जुन दिन भिमलाई भूपेन्द्रका दुश्मनले आफूलाई भड्काइरहेको कुरा भीमले थाहा पाउनेछन्, भीम भूपेन्द्रसँग गएर माफी माग्नेछन्। तर भूपेन्द्रले भिमलाई माफी नदिन पनि सक्छन्। यस्तो अवस्थामा भीम निकै नै पछुताउनेछन्। उता बालकुमारी भने भीम र भूपेन्द्र झगडा भएको, हानाहान भएको कुराले यो सबै भुन्टीको कारणले हो भन्ने सोचेर भुन्टीलाई पहिलाकै जसरी नराम्रो दृष्टिकोणले हेरेकी छिन्। कहीँ कतै भुन्टीलाई पहिलाकै जसरी दुःख दिने त होइनन् बालकुमारीले भन्ने प्रश्न उठ्न थालेको छ। तर भुन्टीलाई अब बालकुमारीले केही गर्न सक्दिनन्, किनकि भुन्टीको साथमा भूपेन्द्र भएकोले बालकुमारीले केही गर्न नसक्ने पक्का छ भुन्टीलाई। यता पूर्णिमा र टोकलेले गाउँबाट सहर आउँदा उनीहरू सहरमा केही दिन बस्नको लागि पूर्णिमाको बाबाको घर आउँदा पूर्णिमाको सानीमाले घरमा एक कोठामा पूर्णिमाको बाबालाई मुख थुनेर बाँधेर राखेको टोकले र पूर्णिमाले देखेपछि पूर्णिमालाई यो सानीमाले ठुलो खेल खेलेको हुन सक्ने लागेको छ। आखिरी पूर्णिमाको सानीमाले पूर्णिमाको बाबालाई त्यसरी मुख थुनेर एउटा कोठामा किन राखेकी होलिन् त? पक्कै पनि सानीमाले पूर्णिमालाई एउटा केटासँग बिहे गराइदिन्छु भनेर एउटा केटासँग पैसा लिएकी थिइन् सानीमाले, र सानीमाले त्यसको पैसा दिन नसकेको कारणले गर्दा सानीमाले पूर्णिमाको बाबालाई त्यसरी बन्द राखेर मार्न खोजेर आफ्नो नाममा सानीमाले पैसा र घर जग्गा बनाउने अनि पैसा त्यो केटालाई दिने योजना बनाएकी हुनुपर्छ सानीमाले। हस् त यति भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस् त धन्यवाद।